त्यो चितवन आधार इलाका हो नि त प्रचण्डको, त्यहाँ त अहिले रवि लामिछानेको हाई हाई छ। प्रचण्डहरूको लागि लाजमर्दो एउटा स्थिति कुनै अर्को हुन सक्छ र? रवि लामिछाने त यहाँदेखि चितवन गएर एउटा क्रेज निर्माण गर्न सकेका छन् नि, प्रधानमन्त्रीभन्दा ठुलो इज्जत होइन।
उभार ल्याएर
प्रचण्ड जहाँबाट प्रचण्डलाई भगाइयो त्यहाँ गएर एउटा रवि लामिछाने भने के हो र भने रवि लामिछाने एउटा ठुलो आकांक्षा लिएर त्यहाँ रवि लामिछाने बनाइएको छ। रवि लामिछाने पनि कथा दोहोऱ्याउने हो भने त जनतामाथि त घात भयो नि त। फेरि हिजो कवि लामिछानेबाट भएन, आज रवि लामिछानेबाट भएन, भोलि के छवि लामिछाने खोज्ने हामीले? स्वर्णिम वाग्ले जस्ता मान्छे हाउसमा पुग्नु नराम्रो होइन। रविले भने जस्तो त्यहाँ केही गर्न सकिन्छ भन्ने कुरा हो भने ल गरेर हेर्नु न त, ल उनी नै भयो होइन त। अनि उनले आफ्नै नागरिकता सदर गराएको भए हुन्थ्यो नि, सके त, भाग्नु पर्यो त त्यहाँबाट, सकिँदो रहेछ त। जनताबाट एउटा अभिमत लिएर आउने, अनि त्यहाँ अन्टसन्ट गर्ने ट्यालेन्ट हुन्थ्यो भने त 3 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ भने मेन पावरको दलाल राजदूत हुन्छ, राजदूत जस्तो पद दलाललाई दिने हो।
अब